शरीरं सुरूपं तथा वा कलत्रं यशश्चारुचित्रं धनं मेरुतुल्यं गुरुराद्रिपद्मे मनश्चेन्न लग्नं ततः किं ततः किं ततः किं ततः किं। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथ्वी सगन्ध सरसस्तथाप स्पर्शे च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने दर्शक महानुभावहरूले पठाउनु भएको छ हामीलाई आफ्नो जिज्ञासा प्रश्नहरू इमेल पनि प्राप्त भइरहेका छन् र कार्यक्रम अवधिभर कार्यक्रम हेरी यहाँहरूका जिज्ञासाहरूलाई मेटाउनु हुनेछ भन्ने विश्वास पनि लिएको छु र कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल जेठ महिनाको 21 गते सोमबार, चन्द्रमाका आधारमा ज्येष्ठ कृष्ण पक्ष द्वादशी तिथि, अश्विनी नक्षत्र रहेको छ भने योगमा सौभाग्य योग रहेको छ, करणमा कौलवकरण रहनेछ 12:18 तत्पश्चात तैतिलकरण प्रारम्भ हुनेछ भने आज चन्द्रमा मेष राशिमा रहनेछन्। त्यस्तै गरेर सूर्योदय प्रातः 5:10 हुनेछ भने सूर्यास्त साँझ 6:54 हुनेछ। 3 जुन 2024 रहेको छ भने जातीय भेदभाव र छुवाछुत विरुद्धको दिवस पनि रहेको छ आजको दिन। र दर्शकबिन, समसामयिक विषय र व्यवहारिक विषयमा आज हामी केन्द्रित रहनेछौँ। जस्तो कुनै पनि नवीन कार्य गर्दा या यात्रा गर्दाखेरि केही कुराहरू विचार गर्नुपर्ने हुन्छ भनिन्छ नि। जस्तो यात्रा गर्दा प्रायः के के कुराहरू विचार गर्नुपर्ने हुन्छ त भने चन्द्रमाको अवस्था र योगिनी वासहरू लगायत भद्रवास पनि विचार गरिन्छ हो। अहिलेको समयमा यसको प्रयोगमा अलिक कम आएको अवश्य हो, तर पनि कुनै पनि महत्त्वपूर्ण कार्यहरू प्रारम्भ गर्दाखेरि या सफलता प्राप्त होस् उक्त कार्यमा या उक्त कार्यमा विजय प्राप्त होस् भन्नका लागि पनि शुभ समयको आवश्यक पर्ने हुन्छ। त्यस्तै गरेर यात्रा गर्दाखेरि हामीले विचार गर्नुपर्ने हुन्छ, या घरबाट कुनै पनि शुभ कर्मका लागि हामी निस्कँदैछौँ भने चन्द्रमाको अवस्था के छ त भनेर हेर्ने गरिन्छ। जस्तो यो अलि अगाडिको समयमा या परापूर्वकालमा भनौँ यसको प्रयोग धेरै हुने गर्दथ्यो र अहिले क्रमिक रूपमा यी विषयहरू लोप हुँदै गइरहेका छन्, हराउँदै गइरहेका छन्। त्यस्तै गरेर अनावश्यक यात्रामा भौतारिनु पनि पर्छ, कार्यहरू सफल हुँदैनन्, शुभ समयमा हामीले यात्रा गरिएन, शुभ कर्महरू प्रारम्भ गरिएन भने पनि भन्ने छ। त्यस्तै गरेर यात्रामा के कुरा विचार गर्ने भने सर्वप्रथम त चन्द्रमाको वास के छ त, चन्द्रमाको अवस्था के छ त भनेर विचार गर्नुपर्ने हुन्छ। र के भन्छ शास्त्रले भने सम्मुखे अर्थलाभ स्यात् दक्षिणे सुख सम्पदा पृष्ठतो मरणं चैव मासे चन्द्रे क्षय धनक्षय भनेको छ। सम्मुख चन्द्रमा भयो भने आफ्नो उद्देश्य पुरा हुन्छ यात्रा गर्दा। यदि सम्मुख चन्द्रमा रहेको अवस्थामा यात्रा गरियो भने उद्देश्य प्राप्ति हुन्छ या उद्देश्य पुरा हुन्छ भनिन्छ। त्यस्तै गरेर दक्षिण दिशामा यात्रा गर्दा तपाईँको दक्षिण दिशामा यदि चन्द्रमाको वास छ भने धन प्राप्ति हुन्छ भनिन्छ भने चन्द्रमा यदि पृष्ठभागमा भएमा मृत्यु समान कष्ट प्राप्त हुन्छ, दुःख प्राप्त हुन्छ, उद्देश्य पुरा हुँदैन, अनावश्यक धन खर्च हुन्छ, स्वास्थ्य पनि बिग्रिन्छ भनेर शास्त्रले भनेको छ। त्यस्तै गरेर यदि चन्द्रमा उत्तरपट्टि छन् भने यसले धनको विनाश गर्छ। भनेपछि के कुरो बुझ्नु पर्यो भने चन्द्रमाको अवस्था के छ त, कुन दिशामा छन्, तपाईँको यात्रा कुन दिशा हुँदैछ। यदि पूर्व दिशा यात्रा हुँदैछ भने सम्मुखमा भयो भने त्यसले सम्मुख र दक्षिणमा हुँदाखेरि त्यसले लाभ दिने भयो र तपाईँको यात्रा पश्चिमतर्फ हुँदैछ भने पश्चिममा चन्द्रमा या पश्चिम र दक्षिणमा चन्द्रमा सम्मुखमा हुनु पर्यो या दक्षिणमा हुनु पर्यो सफलताका लागि पनि। त्यस्तै गरेर तिथिका आधारमा पनि हुन्छ यो चन्द्रमाको वास भनिन्छ भने प्रतिपदा नवमी तिथिको या योगिनीको वासहरू पनि विचार गरिन्छ यो अवस्थामा। र यात्रा गर्दाखेरि कुनै पनि काम सिद्ध या मनोकामना सिद्धका लागि गरिने यात्रा या दैविक स्थलको या देवस्थलको यात्राहरू भए र यस्ता यात्राहरू व्यावसायिक।
इच्छाका लागि या व्यावसायिक कर्मका लागि गरिने यात्रा र कुनै पनि नयाँ सन्धि सम्झौताहरूका लागि गरिने यात्रा, सबै कुराहरू मिलाउनु पर्ने हुन्छ। यसमा ज्योतिषशास्त्रले त्यसको पनि विधान गरेको छ। र दर्शकबिन, यो त रह्यो यात्रामा चन्द्रमा र भद्रा, यो भद्राको वास पनि विचार गरिन्छ। नवघर निर्माण गर्दाखेरि पनि यसको विचार गरिन्छ। भद्राको वास या शुभ कर्महरूका लागि धेरै कुराहरू विचारणीय विषयहरू पनि रहेका छन्। र दर्शकबिन, आज हामी अमावस्याको बारेमा र सूर्य चन्द्र ग्रहको बारेमा पनि केही चर्चा गर्छौँ। जस्तो सूर्य र चन्द्रमाको दूरी जति बढी भयो त्यति शुभकारक मानिन्छ। किन होला त? अन्य ग्रहहरूको एकै स्थानमा बस्यो भने त्यो अलि बलशाली मानिन्छ, त्यो अलि लाभदायक हुन्छ। तर सूर्य र चन्द्रमाको दूरी जति बढ्यो त्यति नै राम्रो मानिन्छ, शुभ मानिन्छ। भावगत रूपमा, राशिगत रूपमा एउटै राशिमा चन्द्रमा र सूर्यको अवस्था आयो भने अमावस्या बन्छ भने अमावस्याको अशुभ फल भनेको कृष्ण पक्षको अमावस्या औँसीको तिथि र शुक्ल पक्षको प्रतिपदासम्म यो दुई दिन अमावस्या जनित अशुभता दोष रहन्छ कुण्डलीमा। र विशेष पर्वहरूमा यदि यो परेको छ भने त्यसको दोष क्रमिक केही कम भएर जान्छ। यो किन अमावस्यामा चाहिँ यदि जन्म भयो भने यसले स्वास्थ्यमा या पितृहरूका लागि पनि यसले असर गर्छ भनेर भनिन्छ त भने यी दुई ग्रह महत्त्वपूर्ण ग्रह मानिन्छन्। ग्रहको राजग्रह, राजकारक ग्रह भनेर सूर्य ग्रहलाई मानिन्छ। मस्तिष्कको कारक ग्रह पनि मानिन्छ, चेतनाको कारक ग्रह पनि मानिन्छ सूर्य ग्रहलाई, र ग्रहहरूमध्येको श्रेष्ठ ग्रह पनि मानिन्छ सूर्य ग्रहलाई, किनकि सूर्यको प्रकाशबाटै अन्य ग्रहहरूको प्रकाश पनि प्रवाहित हुने भएकाले र प्रभाव पनि सोही अनुरूप पर्ने भएकाले सूर्य ग्रहलाई श्रेष्ठ ग्रह मानियो र अग्नि तत्त्वको ग्रह पनि मानिन्छ। सूर्य ग्रह अग्नि कारक ग्रह हो, तेजको कारक ग्रह हो, अग्नि तत्त्वको ग्रह हो। त्यस्तै गरेर चन्द्रमा जल तत्त्वको कारक हो र मनको कारक पनि हो। शरीरको अवस्थामा हामीले हेर्ने हो भने चन्द्रमा मनको कारकका रूपमा पनि मानिन्छ र चन्द्रमा मनको कारक भयो, सूर्य चेतनाको या मस्तिष्कको कारक भयो, आत्मकारक पनि मानिन्छ यसलाई। कालपुरुषको अवस्थामा हामीले हेर्ने हो भने आत्मकारकका रूपमा पनि मानिन्छ। र यी दुई ग्रहहरू एकै ठाउँमा कहिले आइपुग्छन् त भने यो दुईटा ग्रहहरू एउटै राशिमा एउटै अंशमा औँसीको दिन आइपुग्छन् र यो औँसी र शुक्ल पक्षको प्रतिपदासम्म यो दुईटा ग्रहको प्रभाव पर्ने हुन्छ र दुविधा बढाउँछ। स्थायित्व दिन्छ सूर्य ग्रहले भने चन्द्रमाले स्थायित्व दिँदैन। स्थायी र अस्थायी दुई प्रकारका हुन्छन् ग्रहहरू पनि, र स्थायित्व दिन्छ सूर्यले, अस्थायी बनाउँछ चन्द्र ग्रहले, किनकि यसले चञ्चलता वृद्धि गराउँछ, मन स्थिर रहँदैन, दुविधा बढिरहेको हुन्छ र सूर्य र चन्द्रमाको योग बन्यो भने आत्मबल पनि कमजोर भएर जान्छ। त्यसको साथसाथै हामीले स्वास्थ्यगत रूपमा हेर्ने हो भने चेतनामा पनि यसले, मस्तिष्कमा पनि केही यसले असर पार्ने हुन्छ। कस्तो असर पार्छ भने तपाईँमा दुविधा बढ्छ, एन्जाइटी हुन सक्छ। तर यसको उपायहरू पनि छन्। दर्शकबिन, अमावस्यामा जन्मिँदैमा सबै कुराहरू बिग्रिन्छ भन्ने पनि होइन, यसका उपायहरू पनि छन्। जस्तो सूर्यलाई अर्घ दिने, सूर्यको मन्त्र जप गर्ने या आदित्य हृदय स्तोत्र मन्त्र जप गर्ने, त्यस्तै गरेर चन्द्रमाको उपवास गर्ने या चाँदीको प्रयोग गर्ने, चन्द्रमालाई पनि अलिकति वृद्धि गराउनु पर्ने हुन्छ, किनकि चन्द्रमा कमजोर भयो भने मन कमजोर हुन्छ। तपाईँको निर्णय क्षमता धेरै छ तर पनि मन कमजोर छ। मानव जिउने नै दुई तरिकाले जिउँछन्, सोच्ने गर्छन् दुई तरिकाले, एउटा मनबाट सोच्छन् भने एउटा मस्तिष्कबाट। मन कहाँ हुन्छ? मन भनेको हामीले मन कहाँ छ भनेर देखाउँदाखेरि सायद त्यो मन हाम्रो मुटुमा छ भनेर देखाउँछौँ। तसर्थ यो कमजोर बनाउँछ, मनलाई कमजोर बनाउँछ। त्यसले गर्दा पनि चन्द्रमाको उपवास गर्नुपर्ने हुन्छ, चन्द्रमालाई अलिकति सक्रिय बनाउनु पर्ने हुन्छ यदि अमावस्या परेको छ भने। र त्यसको साथसाथै सूर्यलाई पनि अर्घ दिनुपर्ने हुन्छ। र अर्घ दिँदाखेरि के कुरामा विचार गर्नुपर्छ भनेदेखि प्रारम्भमा, उदयको प्रारम्भमा या दुई घडीसम्मको समयमा सूर्यलाई अर्घ दिँदाखेरि अत्यन्त उत्तम मानिन्छ, शुभ फल प्राप्त हुन्छ, सूर्यबाट त्यो तेज प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ, शास्त्रीय मान्यता पनि रहेको छ। र मध्य समयमा खालि जलको अर्घ दिन शुभ मानिँदैन।
किनकि तेजको कारक हो, अग्निको कारक पनि हो सूर्य ग्रह। तसर्थ सिधै एकदमै धेरै बलिरहेको आगोमा हामीले जल हाल्यौँ भने त्यो जलले अझ तेलको काम पनि गर्न सक्छ, झन अग्निलाई तेज बनाइदिन्छ। र त्यसमा केही दुध दही लगायतका शास्त्रले विधान गरेका पदार्थहरू मिसाएर मात्र अर्घ दिनुपर्ने हुन्छ। त्यही भएर अमावस्याको दिन यदि जन्म परेको छ भने सूर्य र चन्द्रमाको प्रतिमा बनाएर विधिवत रूपमा वैदिक मन्त्र उच्चारणका साथसाथै यसलाई पूजा आराधना अर्चना गरेर विसर्जन गर्नाले पनि अमावस्या जनित दोष निवारण हुन्छ भनेर शास्त्रमा यसको प्रमाणहरू राखिएको छ। र त्यसको साथै भावगत रूपमा पनि यसले धेरै असरहरू पार्ने गर्छ। दर्शकवृन्द, कस्तो भावगत रूपमा भने कुन भावमा छ त? यदि तपाईँको लग्नमा छ, सूर्य र चन्द्रमाको योग बनेको छ, लग्न भावमा छ हो, यसले शुभ फल पनि दिन्छ। कस्तो शुभ फल पनि? राजयोग कारक ग्रह हो सूर्य ग्रह। यसले सूर्य ग्रह यदि स्वगृह र उच्च भएर केन्द्र या त्रिकोणमा बसेको छ भने यसले राजयोग दिइरहेको हुन्छ, नेतृत्व दिइरहेको हुन्छ। त्यसका साथसाथै निर्णायक क्षमता पनि वृद्धि गरिरहेको हुन्छ। यस्ता व्यक्तिहरू सुखी पनि हुने गर्दछन्, भौतिक सम्पन्नता ती व्यक्तिहरूमा पनि रहने गर्दछ भने आत्मिक चिन्तन र पितृ सुख पनि प्राप्त हुन्छ। ती व्यक्तिहरूलाई पितृको आशीर्वाद पनि रहन्छ, किनकि पिताको कारकका रूपमा पनि सूर्य ग्रहलाई लिइन्छ भने माताको कारकका रूपमा चन्द्र ग्रहलाई लिइन्छ। र यही अनुरूप माता र पिताको अवस्था के छ भनेर हामीले हेर्दाखेरि सूर्य र चन्द्रमाको अवस्था हेर्नुपर्ने हुन्छ, किनकि कारक ग्रह नै ती दुवै हुन्। यदि यसको साथमा ग्रहण परिदियो भने र अझ पञ्चम भावमा सूर्य र राहुको अवस्था पर्यो भने, योग बन्यो भने यसले पितृको अवस्थालाई पनि केही दर्शाइरहेको हुन्छ, केही पितृजनित अशुभता छ भनिरहेको हुन्छ। तसर्थ त्यस्तो अवस्थामा के गर्ने? पितृदोष भनिन्छ, त्यो पितृदोष देखाइरहेको हुन्छ ग्रहको आधारमा। त्यस्तो अवस्थामा के गर्ने त? यदि पितृदोष देखियो कुण्डलीमा छ भने के गर्ने भने नान्नीमुखी श्राद्ध लगायतका, त्रिपिण्डी लगायतका श्राद्धहरू या पितृका नाममा तर्पणहरू गर्नाले पनि यो दोष कम भएर जान्छ। त्यस्तै गरेर अन्य ग्रहहरूको साथ छ कि छैन त? त्यो साथ छैन भने पनि यसले केही असर पारिरहेको हुन्छ र अन्य ग्रहको साथ छ भने त्यो अशुभता क्रमिक रूपमा कम भएर जान्छ। र दर्शकबिन, कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। सुन्नु भएको छ?
हेलो।
हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। स्वागत गर्न चाहे।
हजुर गुरु नमस्कार।
नमस्कार, कहाँबाट हुनुहुन्छ?
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, कहाँबाट हुनुहुन्छ?
हजुर गुरु नमस्कार।
नमस्कार नमस्कार, सुनिरहेको छु, तपाईँले सुन्नु भएको छैन?
हजुर गुरु नमस्कार।
हजुर सुनिरहेको छु, तपाईँको जनमिति, हजुर जनमिति बताइदिनु, जनमिति बताइदिनु होला।
हजुर केही पनि बुझिएन त हजुर।
कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर मैले अलिक सुन्नेन हजुर।
कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर मेरो भतिजको भनौँ न जुन 2081 साल जेठ 20 गते बिहान 5 बजेर 10 मिनट जाँदा चाहिँ काठमाडौँ थापाथलीमा जन्म भएको हजुर, त्यही भएर चाहिँ सोध्न खोजेको।
2000 कति साल? फेरि मलाई जनमिति दोहोऱ्याइदिनुहोस् त।
2081 साल जेठको 20 गते बिहान 5 बजेर 10 मिनट जाँदा हजुर, काठमाडौँ थापाथली।
बिहान 5 बजेर 10 मिनट होइन त?
हजुर सर।
10 मिनट। अहिले कहाँबाट बोल्दै हुनुहुन्छ यहाँ?
हजुर दोलखा बुलुङबाट हजुर। म
यहाँको शुभ नाम?
मेरो हेमराज बराइली।
हजुर हेमराज सर, 2081 साल जेठ महिनाको 20 गते भन्नुभयो, बिहान 5 बजेर 10 मिनट भन्नुभएको छ, काठमाडौँको थापाथलीमा जन्मस्थान।
हजुर हजुर हजुर
जेठको 20 गते भनेपछि यो त भर्खरै हो त, एक हिजोको कुरा, दोस्रो दिन हुँदैछ होइन त?
हिजोको कुरा सर। हजुर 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 आज दोस्रो दिन।
यहाँले हजुर यहाँले दिनुभएको जन्ममितिको आधारमा भतिजको भन्नुभयो होइन?
हजुर भतिजको बाबुको।
हजुर हजुर राशि आउँछ मीन राशि, रेवती नक्षत्रको प्रथम चरण, देबाट नाम आउँछ, दे अक्षरबाट, जस्तो देवराज जस्तो, हजुर दे अक्षरबाट है, देकार एकार लागेको छ, देवराज जस्तो नाम बन्न सक्छ, या दे अक्षरलाई राखेर देवेन्द्र देवराज जस्तो नाम बन्छ यहाँको भतिजको।
हजुर बिहीबार सर। ए हजुर हजुर
र लग्न वृष, लग्नेश शुक्र, स्वगृही शुक्र रहेको छ। त्यसका साथसाथै एकदमै उत्तम योग परेको छ।
एउटै भावमा दुईटा राजयोग परेको छ।
हजुर
त्यो राजयोग भनेको एउटा लक्ष्मीनारायण नामक राजयोग, एउटा पञ्चमहापुरुष योग अन्तर्गतको राजयोग परेको छ र अर्को योग बुधादित्य राजयोग परेको छ। एकदमै प्रभावशाली कुण्डली देखेको छ यहाँको भतिजको। त्यसका साथसाथै महालक्ष्मी नामक राजयोग पनि परेको छ एकादश भावमा।
हजुर
अत्यन्त उत्तम कुण्डली मानिन्छ यस्तो अवस्थामा। तर एउटा सानो समस्या के देखिएको छ भने चन्द्रग्रहणको अवस्था बनाएको छ एकादश भावमा। स्वास्थ्यको क्षेत्रहरूमा केही धनराशि खर्च हुन सक्छ भन्छ यसले सङ्केत त्यो गरिरहेको छ।
हजुर
र दशामा जाउँ, अहिलेलाई के दशा छ त भने बुधको अन्तरमा बृहस्पतिको दशा चलिरहेको छ यही 28 गतेसम्म। यो महिनाको 28 गते पछाडिको समयमा केही आंशिक स्वास्थ्यमा समस्या हुन सक्छ है, जस्तो पाचन प्रक्रिया अपच हुने जस्तो समस्याहरू केही देखा पर्न सक्छ, अलि सचेत रहनुपर्ने हुन्छ। र नामाकरणको दिन 11 दिनमा गरिने जुन नामाकरण छ त्यो दिन नामाकरणका साथसाथै सामान्य शनिको स्वस्ति शान्ति पनि गराइदिनु होला, ग्रह शान्ति पनि गराइदिनु होला।
हजुर हजुर सर।
र योगिनीमा जाउँ, योगिनीमा उल्काको दशा चलिरहेको छ। त्यो दिन ग्रह शान्ति त गराइहाल्नुहुन्छ, नामाकरण, ग्रह शान्ति, उल्का र शनिको स्वस्ति शान्ति गराइदिनु भयो भने यो स्वास्थ्यमा देखिने सक्ने समस्याहरू कम भएर जान्छ। त्यसको साथै अन्य प्रश्नहरू के छन् त सर, अब भन्नुहोस्, यहाँको प्रश्न लिउँ।
हजुर सर, हजुर बुझ्न चाहिँ त्यही खोजेको सर, नाम कुनबाट उठ्दो रहेछ कस्तो रहेछ भनेर बुझ्न खोजेको सर, अनि त्यही भएर अनि फोन गरेको हजुर।
धन्यवाद यहाँलाई। तर यो तिनवटा चारवटा राजयोग छ, एकदमै प्रभावशाली कुण्डली परेको छ है। यहाँको बाबुको एउटा शश नामक राजयोग छ, अर्को महालक्ष्मी नामक राजयोग छ, त्यसको साथै बुधादित्य राजयोग छ, लक्ष्मीनारायण राजयोग छ, पञ्चमहापुरुष अन्तर्गतको दुईटा राजयोग छन् भने अन्य तीन राजयोग जम्मा पाँचवटा राजयोग छन्। यो पाँचवटा राजयोग भनेको एकदमै कम पर्ने हुन्छ।
हजुर हजुर
यस्ता व्यक्तिहरू जसको कुण्डलीमा एक या दुईभन्दा माथिका राजयोगहरू यदि केन्द्रमा या त्रिकोणमा पऱ्यो भने यस्ता व्यक्तिहरू एकदमै प्रभावशाली बन्छन्।
हजुर सर।
सामाजिक हिसाबमा भयो, अध्ययनको क्षेत्रमा भयो या हरेक क्षेत्रहरूमा जुन क्षेत्रमा अगाडि बढ्छन् ती क्षेत्रहरू सफलताको कारक बन्छन्। त्यसको साथै आमा बुवाको उन्नति प्रगतिको अवस्था पनि बनाउँछ यसले।
हजुर हजुर
र एउटा के गर्नुपर्ने हुन्छ भने बाबुलाई नामाकरणको साथै नामाकरणकै दिनबाट एउटा बाला लगाइदिनु होला, चाँदीको।
चाँदीको हजुर।
हजुर, चाँदीको बाला लगाइदिनुहोस्, किनकि यो ग्रहण योग परेको हुनाले अलिकति यसले असर गर्नेछ र यो चाँदीको प्रयोगले पनि यो ग्रहणजनित अशुभता कम भएर जान्छ भनेर ज्योतिषशास्त्रले यसको विधान पनि गरेको छ।
हजुर हजुर
एकदमै महत्त्वपूर्ण कुण्डली छ।
हजुर साथसाथै अर्को नि सोध्न मिल्छ सर गुरु?
भन्नुहोस्, तपाईँको म हेरिदिन्छु, पहिलो कलर हुनुहुन्छ।
हजुर भनौँ न आज बिहानको है समयमा हजुर, आज बिहान 3:32 जाँदा चाहिँ मेरो भतिजकै को चाहिँ बाबुको जन्म भएको दोलखा चरीकोटमा, त्यो पनि
अन्य दर्शक 3 बजेर कति मिनट भन्नुभयो?
बिहानको 3:32
32 मिनटमा। 2081 साल जेठ महिनाको 21 गते 3 बजेर 32 मिनट। कहाँ भन्नुभयो ठाउँ?
दोलखा चरीकोट हजुर।
दोलखा चरीकोट। हामी हुन त यसरी एउटै कलमा दुईजनाको लिने त गरेका छैनौँ, त्यही पनि यहाँको पहिलो कलर हुनुभएकोले यहाँको लिए। र यहाँले दिनुभएको जन्ममिति अनुसार कि बाबुको भन्नु कि नानीको भन्नुभयो?
बाबुको।
यो पनि बाबुको हो।
हजुर हजुर
मेष राशि, मेष राशि आउँछ।
हजुर।
अश्विनी नक्षत्र प्रथम चरण चुबाट नाम आउँछ,
ए हजुर, चोबरा।
चु अक्षरबाट नाम आउँछ।
हजुर
र लग्न मेष, लग्नेश मङ्गल, लग्नमा चन्द्रमाको अवस्था छ भने एकदमै योग पनि उस्तै उस्तै योग बन्न आएको छ, भाव मात्रै फरक परेको छ, भाव मात्रै फरक परेको छ।
हजुर हजुर
ग्रहको अवस्था एकदमै उस्तै देखिएको छ। र अर्को कुरो अब यहाँको यो चन्द्रमाको लग्नमा आएको छ, एकदमै व्यक्तिहरू यस्ता चन्द्रमा या राजयोग परेका व्यक्तिहरू प्रभावशाली त हुन्छन् नै र भावमा अलिकति फरक देखिएको छ। भावगत रूपमा द्वादश लग्नेश भनेको द्वादश भावमा गएको छ, यसले भनेको लग्नेश यदि त्रिक भागमा गयो भने यसले स्वास्थ्यमा आंशिक असर गर्छ भन्छ र त्यति चिन्ताको विषय त भएन। यो 25 गतेसम्म चाहिँ अलिकति स्वास्थ्य बिग्रिन सक्छ, यही 25 गतेसम्म है।
हजुर हजुर सर।
त्यो पछाडिको समयमा अलिकति अपच हुने, साउनको 26 गते पछाडि स्वास्थ्य पनि सुधार भएर जान्छ। यहाँले यहाँको पनि यो बाबुको पनि नामाकरणको दिन उही ग्रह शान्ति गराइदिनु पर्ने भयो। र एकादश भावमा रहेको शनिले पछि गएर बाबुलाई इन्जिनियर बनाउन सक्नुहुन्छ।
हजुर
एकदमै राम्रो छ कुण्डलीको अवस्था भने माङ्गलिक हुनुहुन्छ।
हजुर
यो भनेको पछि विवाहको लागि चाहिने कुरा हो, त्यतिखेर हेरौँला र खासै चिन्ता लिनुपर्ने अवस्था छैन।
हजुर हजुर
चु अक्षरबाट नाम छ भने मेष राशि, अश्विनी नक्षत्र, प्रथम चरण।
हजुर हजुर।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु।
हस् हस् गुरु, धन्यवाद छ।
धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। र दर्शकवृन्द, यो ग्रहको विचित्र प्रकारको संयोजन बन्छ। कसरी त? कुनै ग्रह सामान्यतया दुई दिन चन्द्रमाको एउटै राशिमा भ्रमण हुन्छ, तर कुनै अवस्थामा दुई ग्रहको योग बन्छ, कुनै अवस्थामा तीन ग्रहको योग बन्छ, कुनै अवस्थामा चार ग्रहको योग पनि बनिरहेको हुन्छ, पाँच ग्रहको योग पनि बनिरहेको हुन्छ। र राजयोग यदि 1 4 7 10 भावमा राजयोग परेको छ भने त्यो राजयोग एकदम प्रभावकारी बन्छ। यदि त्रिक स्थानमा राजयोग परेको छ भने, यदि शत्रु भावमा राजयोग परेको छ भने शत्रुद्वारा भाग्योदय भन्छ भनिन्छ। र अष्टम स्थानमा राजयोग परेको छ भने आयु हेरिन्छ, रोग हेरिन्छ, रोग प्रतिरोधात्मक क्षमताहरू त्यस्ता व्यक्तिहरूमा धेरै हुन्छ भनिन्छ। यो अष्टम भावमा यदि राजयोग परेको छ भने हो तद्ग्रह सम्बन्धी स्वास्थ्यगत समस्याहरू चाहिँ देखा पर्न सक्छन्, तर रोग प्रतिरोधात्मक क्षमताहरू त्यस्तो धेरै हुन्छ भनिन्छ। त्यस्तै गरेर दशम भाव त कर्मको क्षेत्र नै भइहाल्यो, त्यसको साथै पिताको स्थान पनि भयो। र एकादश भाव भनेको धन सञ्चितको भाव मानियो भने द्वादश भाव भनेको खर्च र स्वास्थ्य, त्यसको साथसाथै शत्रुको भाव बनिन्छ। यदि तपाईँले गरेका मेहनत परिश्रमहरूको प्रतिफल अरूले प्राप्त गरिरहेका छन् कि भनेर तपाईँ हामीले हेर्ने हो भने कहाँबाट हेर्ने त भने द्वादश भाव हेर्ने र छैठौँ भाव हेर्नुपर्ने हुन्छ। छैठौँ भावको अवस्था र द्वादश भावको अवस्था, छैठौँ घरको अवस्था, बाह्रौँ घरको अवस्था हेर्नुपर्छ त्यसका लागि, किनकि त्यो भावै शत्रु र खर्चको भाव हो, दुईटा भाव, र परस्पर ब्याङ्किङ कारोबारको, आर्थिक कारोबारको भाव पनि मानिन्छ छैठौँ भावलाई र द्वादश भावलाई परस्पर दृष्टि रहने भएकाले पनि यी दुई भावको अवस्था हेर्नुपर्ने हुन्छ। र दैविक कृपा प्राप्त छ कि छैन त कुण्डलीको आधारमा यदि सानो साधनाबाट पनि त्यो सिद्ध हुन्छ कि हुँदैन, देवशक्ति प्राप्त हुन्छ कि हुँदैन, दैविक कृपाहरू प्राप्तिका लागि पनि हामीले कुण्डलीबाट हेर्न सक्छौँ। र त्यो अवस्था भनेको नवम भावले पनि बनाउँछ, अष्टम भावको पनि अवस्था बनाउँछ, भावत भावमको सिद्धान्त पनि लाग्छ यो दैविक कृपा प्राप्तिमा। अन्य यस्तै विषयहरू पनि धेरै छन्, जस्तो ग्रहको अवस्था के छ त, दृष्टि के छ, दृष्टिको पनि विचार गर्नुपर्ने हुन्छ। दृष्टि कहाँ गएको छ त, कतिौँ दृष्टि दिएको छ, र ग्रहको दृष्टि पनि महत्त्वपूर्ण रहन्छ। र भनिन्छ नि ग्रहको दृष्टि कसरी जान्ने त भने पश्यन्ति सप्तमं सर्वे शनि जीव कुजा पुनः विशेषतश्च त्रिदश त्रिकोण चतुरष्टवान भन्छ शास्त्रले। भन्नुको तात्पर्य के भने ग्रहहरू जहाँ बसेका छन् त्योबाट सप्तम भावमा पूर्ण दृष्टि दिन्छ भनेको त्यो भाव पनि ग्रह रहेका भावबाट सप्तम भाव पनि तत्तत् ग्रहको नियन्त्रणमा हुन्छन्, तत्तत् ग्रहको नियन्त्रणमा ती भावहरू रहन्छन्। र शनि, मङ्गल र बृहस्पति भने त्योभन्दा इतरका भावहरूलाई पनि नियन्त्रणमा राख्छन्। 3 र दशौँ भावलाई शनिले नियन्त्रणमा राख्छ, सप्तम भाव छँदैछ र आफू बसेको भाव पनि छँदैछ, र 3 र दशौँ भावलाई पनि शनि ग्रहको नियन्त्रणमा रहन्छ र शनिवत फल प्राप्त हुन्छ ती भावबाट पनि। र त्यस्तै गरेर मङ्गल ग्रहले 4 र 8 भावलाई सप्तम छँदैछ, 4 8 र स्वभाव रहेको भाव त्यो पनि पूर्ण दृष्टिको भाव मानियो। बृहस्पति भनेको 5 र 9 सप्तम भाव, यी तीन ग्रहले चाहिँ अन्य भावहरूमा पनि पूर्ण दृष्टि राख्ने गर्दछन्। मङ्गल के को कारक हो भनेर जान्नुपर्छ। ग्रहहरूको कारक पनि जान्नुपर्ने हुन्छ कि ग्रहहरूको कारक जानियो भने र दृष्टि जानियो, उच्च नीच र अंशात्मक यानि कि डिग्रीको अवस्था थाहा पाइयो भने ग्रहले दिने फल पनि थाहा पाउन सकिन्छ। र तत्तत् समयमा जुन जुन ग्रहको दशा चलेको छ सोही अनुरूप फल प्राप्त हुन्छ। अन्तर र प्रत्यन्तरमा केही दुविधा छैन र अन्तरमा जुन ग्रहको दशा छ त्यो छोटो समय, त्यो क्षणिक समयलाई त्यो ग्रह अलिकति सक्रिय बन्छ भने मूल दशा जसको छ त्यो दशा, त्यो ग्रह दीर्घकालसम्म या लामो समयसम्म सक्रिय बन्छ। त्यस्तै गरेर सूर्य आत्माको कारक पनि मानियो, आत्माको कारक ग्रह मानियो सूर्यलाई भने चन्द्रमालाई मनको कारक मानियो। त्यस्तै गरेर मङ्गललाई पराक्रम पुरुषार्थको कारक मान्यो, पराक्रमको कारक मान्यो, बुधलाई बुद्धिको कारक मान्यो, चेतनाको कारक मान्यो भने बृहस्पतिलाई अध्यात्मको कारक ग्रह मानिन्छ। शुक्रलाई सृजनाको कारक मानिन्छ, निर्णायक क्षमताको कारक मानिन्छ, चातुर्यताको कारक पनि मानिन्छ। शुक्र ग्रहलाई कूटनैतिकको कारक पनि मानिन्छ। त्यस्तै गरेर शनि भनेको सत्यताको कारक पनि मानिन्छ। जहिले पनि शनि उच्च हुने व्यक्तिहरू या कुण्डलीमा शनि स्वगृही छ या पञ्चमहापुरुष योग अन्तर्गतको शश नामक राजयोग बनाउँछ शनि ग्रहले, त्यो छ भने सदैव त्यस्ता व्यक्तिहरूले न्यायका क्षेत्रहरूमा उन्नति गर्छन् र त्यस्ता व्यक्तिहरूले गरेको न्याय अन्याय हुँदैन, न्याय पनि गर्छन् र सत्यताको पक्ष लिन्छन् ती व्यक्तिहरूले भन्छ शनि ग्रहले सदैव। र शनिको दशा चल्यो भन्दैमा डराउन आत्तिन पर्ने अवस्था पनि हुँदैन। र कुण्डलीमा या वार्षिक राशिफलमा या यो वर्ष कुन कुन राशिलाई कुन कुन अडैया दशा चलेको छ भनेर पनि हेर्ने गर्नुहुन्छ र ओहो शनिको दशा चल्यो, शनिको दशा चलेको छ, ल बर्बाद हुने भयो भनेर सुरुमै चिन्ता वृद्धि भइदिन्छ। तर त्यो चिन्ता लिनुपर्ने अवस्था होइन। शनि ग्रहले उन्नति जति अशुभ कारक तपाईहरूले सुन्नु भएको छ त्योभन्दा बढी शुभ कारक ग्रह पनि हो शनि ग्रह हो। कुनै पनि व्यक्तिबाट काम लिनु छ भने त्यो व्यक्तिलाई तपाईप्रतिको धारणा, तपाईप्रति हेर्ने दृष्टिकोणमा तपाईले सत्यता दिलाउनुपर्छ, परिवर्तन गराउनुपर्छ र मात्र ती व्यक्तिहरूले पनि तपाईलाई स्नेह, तपाईले सम्मान गर्नुभयो भने मात्रै तपाईले आदर प्राप्त गर्नुहुन्छ र माया प्राप्त गर्नुहुन्छ। सोही अनुरूप ग्रहहरूको साधना गरेर त्यो मन्त्रहरू सिद्ध गरियो भने ग्रहबाट जुनसुकै ग्रहले पनि सकारात्मक ऊर्जाहरू नै दिने गर्दछन्। र ग्रहले ऊर्जासँग सम्बन्ध राख्छ, पञ्चतत्त्वसँग सम्बन्ध राख्छ त तपाईँ हाम्रो शरीरको ऊर्जासँग पनि यसले सम्बन्ध राख्छ, त्यसको साथसाथै रससँग पनि, नवरससँग पनि यसको सम्बन्ध हुन्छ। परस्पर सम्बन्धहरू छन् र ती सम्बन्धहरूले पनि त्यो ऊर्जामा परिवर्तन ल्याइरहेको हुन्छ र शनिको दशा चल्यो भन्दैमा डराइहाल्नु पर्ने अवस्था चाहिँ बन्दैन। ओम सम शनिश्चराय नमः स्वाहा भनेर जप गर्ने या तपाईँ हाम्रो घरमा यो तुलसी रोपिएको हुन्छ, त्यो तुलसीमा जल अर्पण गर्ने, यो अध्यात्मको कारक मात्र होइन नि तुलसी भनेको, धेरै उपयोगी गुण भएको वृक्ष हो तुलसी। तसर्थ घरमा तुलसी रोप्न आवश्यक छ भनेर यदि नवजात शिशुहरू हुनुहुन्छ भने त्यसले औषधीय गुण पनि छ त्यो तुलसीमा र त्यसको प्रयोग, त्यसको सेवनले त्यो स्वास्थ्यगत समस्याहरू पनि हल हुन्छ भनेर पनि भनिन्छ, यो आयुर्वेदले भन्छ। र यी ग्रहहरूको संयोजनको अवस्था के छ त र ग्रह कुन कुन कारक हुन् त भनेर जान्यो भने यसले दिने यो ग्रहको दशा चलिरहेको छ, यो क्षेत्रमा, यात्राको क्षेत्रमा होस्, व्यावसायिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, अध्ययनको क्षेत्रमा होस् र आफन्त कुल कुटुम्बसँगको अवस्था होस्, पारिवारिक अवस्था होस्, यी सबै अवस्थाहरू त्यो समयमा कारक ग्रहहरू जान्यो भने त्यो कारक ग्रहको दशामा ती ती क्षेत्रहरूमा चाहिँ केही सावधानी अपनाउनु पर्ने हुनसक्छ या ती क्षेत्रहरूमा लाभ प्राप्त हुनसक्छ ग्रहको अवस्थाका आधारमा। र ग्रहको अन्य अन्य भावहरू पनि छन्, जस्तो राशिका आधारमा हामीले एउटा महत्त्वपूर्ण प्रसङ्ग के छ भने सोध्ने गर्नुहुन्छ कि प्रायः हाम्रा दर्शक महानुभावहरूले र ज्योतिषप्रति विश्वास राख्ने व्यक्तिहरूले पनि सोध्ने गर्नुहुन्छ, गुरु मेरो राशि मेष हो, मैले मुगा लाउँदा के हुन्छ, मैले मुगा लाउन मिल्छ कि मिल्दैन? हो, राशिको रत्न भनेको मुगा नै हो मेष राशि र वृश्चिक राशिको। त्यस्तै गरेर वृष राशि र तुला राशिको ओपल लाउन सक्नुहुन्छ, त्यसको साथै जर्कन लाउन सक्नुहुन्छ, हिरा पनि लाउन सक्नुहुन्छ, रत्न तिनी हुन्। तर राशिको आधारमा कहिले पनि रत्न धारण नगर्नुहोला, त्यसले तपाईलाई उल्टो असर दिन सक्छ, उल्टो असर गर्न सक्छ। किनकि रत्न धारण भनेको ग्रहबाट प्राप्त हुने ऊर्जालाई सन्तुलनमा राख्नका लागि पनि रत्न धारण गरिन्छ। रत्न धारण गर्दा गर्दै तपाईँको कुण्डलीमा यदि त्यो भाव यदि त्रिक अवस्थामा मार्केट भएर ती ग्रहहरू बसेका छन् भने तपाईलाई त्यसले उल्टो असर गर्छ। तसर्थ ऊर्जामा गडबड गराइदिन्छ, तपाईको शारीरिक स्वास्थ्यमा बिगारिदिन्छ, तपाईका कार्यहरू अवरोध हुन सक्छन्। किन कसरी अवरोध हुन्छन् त, रत्न धारणले कार्य अवरोध कसरी हुन्छन् भन्ने एउटा सोचाइ हुन जान्छ। किन हुँदैनन् त भने यो ग्रहबाट प्राप्त हुने ऊर्जाले तपाईको शरीरमा प्रभाव पार्छ। तसर्थ तपाईमा आलस्यता वृद्धि हुन सक्छ, स्वास्थ्य बिग्रिन सक्छ, ऊर्जाको गडबडी हुन सक्छ।
त्यसले गर्दा कार्यहरू अवरोध हुन जान्छन्। त्यो आलस्यताले गर्दा तपाईको चेतनामा पनि परिवर्तन गरिदिन सक्छ, दिमागमा या मस्तिष्कमा उत्पन्न हुने तरल पदार्थमा पनि यसले गडबडी गराइदिन सक्छ। त्यो क्षमता राख्छ ग्रहहरूमा, त्यो प्रभाव पर्छ। नत्र संसारमा एउटै समयमा जन्मेका व्यक्तिहरूको एउटै खालको भाग्य किन हुँदैन त? एउटै खालको प्रभाव किन हुँदैन? अनुहार एउटै हुनुपर्ने किन बन्दैन त? यो पनि धेरै छ, खोजीको विषय छ। तर पनि हो एउटै समयमा जन्मेका व्यक्तिहरूको पनि भाग्य फरक बन्न सक्छ, बनेको हुन्छ। त्यसमा डिग्रीको फरक हुन सक्छ, त्यसमा दृष्टिको फरक हुन सक्छ, स्थानको फरक हुन सक्छ। त्यति मात्र नभएर तपाईँ हामी बस्ने गरेको स्थानको वरिपरिको वातावरण, प्रकृतिको वातावरण, समाजको वातावरणले पनि त्यसलाई प्रभाव पारिरहेको हुन्छ। तसर्थ त पूजा यज्ञ गर्दाखेरि हवन गरिन्छ नि, हवनको गर्नुको तात्पर्य पनि यही हो। तपाईँ हाम्रो वरिपरि रहेको प्राकृतिक वातावरणलाई पनि शुद्धता गर्छ यसले। र कुनै पनि ग्रहको हवन गर्दाखेरि त्यसको साथमा घिउ मिसाएर गरिन्छ। त्यो शक्ति छ त्यसमा, त्यो ऊर्जा दिन्छ, त्यो प्राणवायु सिर्जित हुन्छ। तपाईँ हामीले समिधा भनेर प्रयोग गर्ने जुन समिधाहरू छन् त्यत्तिकै बाल्यौँ भने त्यो प्राणवायु उत्पन्न हुँदैन, सृजित हुँदैन। प्राणवायु भनेको प्राणका लागि, श्वास प्रश्वासको गतिका लागि पनि आवश्यक पर्ने भएकाले पनि हवनको माध्यमबाट त्यो प्राणवायु सक्रिय बन्छ। त्यो प्राणवायु सक्रिय हुनु भनेको तपाईँ हाम्रो वरिपरिको प्राकृतिक वातावरणलाई पनि शुद्धता बनाउनु हो। तसर्थ हवन गरिन्छ। हवन गर्दाखेरि के के कुराहरू मिसाउनु पर्ने हुन्छ त? त्यसमा पनि औषधीय गुणहरू हुन्छन्, आयुर्वेदिकका गुणहरू, आयुर्वेदले भनेका औषधीय गुणहरू भएका वस्तुहरू नै हवन गर्दाखेरि वातावरणमा पनि त्यो प्राणवायु सञ्चार हुने हुन्छ भनेर आयुर्वेदले पनि यसको व्याख्या गरेको पाइन्छ। र दर्शकबिन, कार्यक्रममा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। रोग नशेषा न पहंसि तुष्टा रुष्टा तु कामान् सकलान् विष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताय श्रेतां प्रयन्ति। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। र मलाई एउटा इमेल प्राप्त भएको छ, टार्जन भनेर आफ्नो इमेल प्रेषित गर्नुभएको छ र जन्ममिति भन्नुहुन्छ 2039 साल आषाढ महिनाको 24 गते 10 बजे सुलु भनेर राख्नु भएको छ। र यहाँले दिनुभएको जन्ममितिको आधारमा यहाँको राशि आउँछ मकर राशि, श्रवण नक्षत्रको तृतीय चरण, खेपडा नाम भने लग्न कुम्भ, लग्नेश शनि अष्टम भएर बसेको छ मङ्गलका साथमा। स्वास्थ्यगत आंशिक समस्याहरू देखा पर्छ भने आत्मबल पनि केही वृद्धि गराउनु पर्ने हुन्छ। त्यसका साथै यहाँको महत्त्वपूर्ण राजयोग परेको छ सुख स्थानमा पञ्चमहापुरुष अन्तर्गतको मालव्य नामक राजयोग बनिरहेको छ। त्यस्तै गरेर भाग्य स्थानमा बृहस्पतिको अवस्था रहेको छ भने पञ्चम भावमा बुधादित्य राजयोग स्वगृही बुध रहेको छ। त्यसका साथै उच्च मानिन्छ यो स्थानमा राहुलाई पनि पितृको कृपा या आशीर्वाद प्राप्त हुन्छ भनिन्छ यस्तो अवस्थामा। र दशामा जाउँ, भावगत रूपमा बताइदिनु होला भनेर भन्नुभएको छ र भावगत रूपमा पनि जानेछु। यहाँले प्रेषित गर्नुभएको कुण्डलीको आधारमा, दशाको आधारमा या जन्ममितिको आधारमा हाल चलिरहेको दशा छ बृहस्पतिको अन्तरमा राहुको दशा। त्यस्तै गरेर प्रत्यन्तरमा चलिरहेको छ राहुकै दशा। यात्रा गर्दाखेरि र आर्थिक कारोबारमा केही सावधानी अपनाउनु पर्ने हुन्छ। अनावश्यक साथीभाइसँगको विवाद पनि बढ्न सक्छ यो समयमा। राहुको स्वस्ति शान्ति, ओम राम राहवे नमः स्वाहा, भैरवको दर्शन आराधना र गोमेद नामक रत्नको धारण गर्नुपर्ने अवस्था देखिएको छ। र केही आर्थिक कारोबार या आर्थिक लाभ भनेको असारको 27 गते पछाडि प्राप्त हुने देखिएको छ, किनकि बृहस्पतिको अन्तरमा बृहस्पतिकै दशा आउँछ कार्तिकको 20 गतेसम्मको समय। त्यो समयमा दैविक कृपाहरू प्राप्त हुने, अध्यात्म चिन्तनहरू वृद्धि हुने अवस्था बनेको छ त्यो समयमा। र हाललाई अलिकति केही कार्यगत सावधानी अपनाउनु पर्ने हुन्छ। अनावश्यक झुटा नगरेका कार्यहरूप्रतिको झुटा आरोप पनि लाग्न सक्छ यो समयमा। र तपाईले गरेका कार्यहरूको केही प्रभाव पनि सकारात्मक पर्न सक्छ यो समयमा। यो राहुलाई राजयोग कारक ग्रह पनि मानिन्छ। कुन अवस्थामा भने यदि उच्चको अवस्थामा छ भने यसले उच्चतम राजयोग पनि दिलाउँछ। तर जब अशुभ ग्रहको प्रभाव मात्र राहुमा पर्यो, शुभ ग्रहको दृष्टि प्रभाव परेन भने चाहिँ यसमा अशुभता वृद्धि भएर जान्छ। राहु र केतुलाई शरीरका दुई भाग मानिन्छ, एउटा शिरभन्दा माथिको भाग र राहुलाई मानिन्छ भने शिरभन्दा तलको भाग केतुलाई मानिने भएकाले पनि यसमा अन्य ग्रहहरूको प्रभाव या दृष्टि आवश्यक पर्छ। र योगिनी अन्तर्गत यहाँलाई चलिरहेको दशा छ, धान्याको अन्तरमा पिङ्गलाको दशा प्रारम्भ भएको छ यो समयमा। यो योगिनी अन्तर्गतको दशा त शुभकारक दशा मानियो, तर अर्को के देखिएको छ भने विंशोत्तरी अन्तर्गत राहुको दशा देखिएको छ। गोमेद लगाउनुहोला, गोमेद धारण गर्नुहोला र भैरवको आराधना उपासना साथमा गोमेद लगाउनुहोस्, भैरवको आराधना उपासना गर्नुहोस्, राहुको स्वस्ति शान्ति गराइदिनु होला। लग्नेश अष्टम स्थानमा रहेको हुनाले सामान्यतया यसको चोटपटकको अवस्था बनाएको हुन्छ। बाल्य अवस्थामा भने धनमा धनेश भाग्यस्थानमा गएको छ। यो भनेको आध्यात्मिक चिन्तन र अध्ययनको क्षेत्रबाट, आध्यात्मिक साधनाबाट आर्थिक लाभ हुने अवस्था पनि बनाउँछ। यसले अर्थको क्षेत्रमा पनि यसले शुभता नै दिन्छ, शुभ फल दिने हुन्छ। र अर्को कुरो तृतीय भावमा पूर्ण दृष्टि राख्ने भएकाले, सप्तम दृष्टि राख्ने भएकाले आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध पनि उत्तिकै शुभकारक छ। मातृ सुख प्राप्त हुन्छ भने भौतिक सुख सुविधा प्राप्त हुने देखिएको छ। सुखेश स्वगृह रहेको छ। पञ्चमहापुरुष नामक राजयोग अन्तर्गतको मालव्य नामक राजयोग बनाइरहेको छ। यो ग्रहले सुख क्षेत्रमा र आर्थिक उन्नतिको क्षेत्रमा, मातृ क्षेत्रमा, मातृपक्षको क्षेत्रमा पनि शुभता देखिएको छ भने केही आंशिक स्वास्थ्यगत समस्याहरू हुन सक्छन्। अध्ययन उत्तिकै सन्तानको साथ सहयोग रहनेछ। सन्तानको योग पनि शुभ रहेको छ भने आफ्ना विरोधीहरूसँग भने केही सावधानी रहनुहोला। गोपनीयतामा भने विशेष ध्यान दिनुपर्ने हुन्छ। चन्द्रमाको पूर्ण दृष्टि, त्यस्तै गरेर ब्याङ्किङ कारोबारहरू भए त्यसमा पनि केही सावधान अपनाउनु पर्ने अवस्था बन्ने देखिएको छ। र तपाईँको उन्नति प्रगतिप्रति अन्य व्यक्तिहरूले अनावश्यक बाधा अडचनहरू ल्याउन सक्छन्। तपाईँको बारेमा झुटा प्रचारबाजी पनि हुन सक्छ, त्यसमा पनि केही सावधान रहनुहोला। त्यस्तै गरेर भूमिसँग सम्बन्धित लाभ मिल्छ भने भूमिमा केही विवादित अवस्था पनि बन्न सक्छ, तर विजय तपाईँकै प्राप्त हुन्छ, सत्यको विजय प्राप्त हुन्छ, किनकि राजयोग पनि छ भाग्यस्थानमा शुभ ग्रह रहेकाले यो अवस्थालाई तपाईँले विजय गर्नुहुन्छ या त्यस्तो क्षेत्रबाट तपाईँ सहज रूपमा बाहिर निस्किन सक्नुहुन्छ। र त्यसको साथै कर्मेश अष्टम भएर बसेको छ, एकदमै कष्ट गरेर आर्थिक लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्छ यसले। एकदमै अर्थका लागि पनि एकदमै मेहनत परिश्रम अति धेरै गर्नुपर्ने देखिएको छ, ग्रहले त्यो अवस्था बनाएको छ। र रह्यो धन सञ्चितमा भने केही सञ्चित गरेको धनमा पनि अनावश्यक खर्च वृद्धि भएर जाने अवस्था बनाएको छ भने कुलमा पनि मान्य या श्रेष्ठ अवस्था बनाइदिन्छ यसले। सोमबार या शिवजीको आराधना उपासना गर्नुहोस्, सोमबारको दिन सात्विक आहार गर्नुहोला। यति गर्नाले तपाईँको ग्रहगत या द्वादशेश या आत्मकारक या मनको कारक ग्रह सक्रिय बन्नेछ। निर्णय लिँदाखेरि प्रायः दुविधा बढ्ने अवस्था रहने देखिएको छ ग्रह गोचरको आधारमा। त्यसले गर्दा अलिकति केही ग्रहगत सावधानी अपनाउनुहोला र आफ्नो प्रश्न जिज्ञासा पठाउनु भएकोमा यहाँलाई धन्यवाद भन्न चाहेँ। र दर्शकवृन्द, राशिका आधारमा यहाँहरू समक्ष मैले राखेको थिएँ, राशिका आधारमा रत्न धारण गर्नु हुँदैन। त्यो रत्न धारण गर्नुभयो भने त्यसले उल्टो प्रभाव पार्न सक्छ। तसर्थ गुरुहरूलाई देखाएर या ज्योतिषी गुरुहरूलाई देखाएर ग्रह गोचरको अवस्था देखाएर मात्र रत्न धारण गर्नुपर्ने हुन्छ। हामी बजारमा जान्छौँ र आफूलाई आफ्नो राशिको आधारमा मेरो राशि यो हो, मेरो राशि अनुसार रत्न दिनुहोस् भन्नु, रत्न धारण गर्नु, त्यसले उल्टो असर पारिरहेको हुन्छ र त्यसले पार्ने प्रभावहरूको बारेमा जानकारी हुँदैन। र जानकारी कसरी लिन चाहन्छौँ हामी, खोज्छौँ भने विभिन्न सामाजिक सञ्जाल या सामाजिक सञ्जालको माध्यमबाट त्यसको बारेमा बुझ्न खोज्छौँ। त्यसमा कति सत्य छ, कति असत्य छ, कति बढाएर भनिएको छ भन्ने कुरो थाहा हुँदैन।
नीलम लाउनै हुँदैन, यदि तपाईँलाई शनिको दशा चल्यो भने तपाईँको यस्तो हुन्छ उस्तो हुन्छ भनेर दुनियाँदारी राखिदिएको हुन्छ त्यसमा। तर सबै कुरा भने अनुरूप होइन, त्यसमा पनि केही सकारात्मक प्रभावहरू अवश्य छन्। नभएको भए रत्न धारण किन गर्नु पर्थ्यो, रत्नको विधि नै विधान नै किन आउँथ्यो? पहिले पहिले जब रत्नको थिएन त्यो समयमा जडीबुटीको प्रयोग हुन्थ्यो, बुटी बाँध्ने प्रयोग थियो, प्रचलन थियो। शनिको दशा चलेको छ भने लज्जावतीको जरालाई बुटी बनाएर लगाइन्थ्यो। त्यस्तै गरेर सूर्यको दशा चल्यो भने सोही अनुरूपको वनस्पतिको प्रयोग गरिन्थ्यो। हो, अहिले परिवर्तन हुँदै जाँदै गर्दा र खोज अनुसन्धान हुँदै गर्दा त्यो तत्त्वहरू, ती रत्नहरूमा त्यो गुण छ जो ऊर्जालाई नियन्त्रित गर्छ या ऊर्जालाई नियन्त्रण गर्न सक्ने क्षमता चाहिँ रत्नमा छ, त्यो स्टोनमा छ, त्यो धातुमा छ भनेर त्यो खोजी भएपछि मात्र रत्न धारण गर्न थालियो। र ऊर्जामा पनि शक्ति छ भनेर जब पत्ता लाग्छ अनि मात्र त्यसको प्रयोग हुन थाल्छ, त्यसको नवीन आयामहरू नवीन तरिकाले या नयाँ तरिकाले त्यसको विकास हुन थाल्छ र प्रविधिमा पनि यसले प्रभाव पार्न थाल्छ। हो, त्यसका लागि पनि यो अहिले जडीबुटीको प्रयोगभन्दा इतर गएर रत्नको धारण, त्यही भएर राशिका आधारमा रत्न लाउनु भएन, रत्न लाउनु हुँदैन। रत्न लाउनु भयो भने त्यसले पार्ने प्रभाव हो, तपाईँले लाउनु भएको रत्न जुन ग्रहको परेको छ त्यो ग्रह यदि तपाईँको अशुभ स्थानमा नभएर या मार्केस नबनेको अवस्थामा यदि त्यसको दशा चलिरहेको छ भने मात्र त्यसले सकारात्मक सफलता दिन्छ, सकारात्मक ऊर्जाहरू सञ्चार गराउँछ। यदि त्यसको दशा चलेको छैन भने पनि यदि तपाईँको भाग्येश गएर यदि नीचे भएर बसेको छ, भाग्य स्थानमा छ या कर्म स्थानमा छ या केन्द्रमा छ या कुनै अन्य अवस्थामा छ भने चाहिँ त्यसले सकारात्मक फल त दिन्छ, तर ग्रहले मार्केस भएर बसिरहेको छ ग्रह भने त्यसले तपाईँलाई उल्टो असर पार्ने भएकाले राशिका आधारमा रत्न धारण गर्नु भएन। रत्न धारण गर्दा गुरुहरूको सल्लाह सुझाव अनुसार, जस्तो बिरामी हुँदा डाक्टरलाई देखाएर मात्र औषधिको सेवन गरिन्छ नि, त्यस्तै स्वयं त्यही प्रकारले रत्न धारण गर्दा पनि गुरुहरूको सल्लाह सुझावका साथ धारण गर्नुपर्ने हुन्छ र गुरुहरूको सल्लाह सुझावले मात्र धारण गरिएको या ग्रह शान्ति गरियो भने त्यो फल प्राप्त हुन्छ भन्छ शास्त्रले। त्यसले गर्दा पनि रत्न धारण गर्दा विशेष सावधान रहनुपर्ने हुन्छ। र अर्को कुरा के रहन्छ दर्शकवृन्द भने, जस्तो 12वटा भावमा भूत भविष्य वर्तमान सबै कुराहरू राखिएको हुन्छ, सबै कुराहरू त्यसबाट हेर्न सकिन्छ र कस्तो अवस्थामा भने त्यसमा ग्रहहरूको अवस्था के छ। यदि कुनै दुई ग्रहको अवस्था हुनसक्छ, कुनै कहीँ गएर तीन ग्रहको योग पनि बन्न सकेको हुन्छ, बनेको हुन्छ। यदि अमावस्याको तिथि या अमावस्याको जन्म परेको छ भने दुई ग्रहको योग त स्वतः बन्ने भयो, सूर्य र चन्द्रमाको योग। त्यो दुईटा ग्रहहरू एउटै भावमा एउटै अंशमा आयो भने बल्ल अमावस्या या औँसीको जन्म हो भनेर पनि थाहा पाउन सकिन्छ ग्रह हेरेर। र त्यस्तै गरेर जन्मको समय यदि चन्द्रमा र सूर्यको संयोग भएमा त्यस्ता व्यक्तिहरू या स्त्री भए पुरुष र पुरुष भए स्त्रीको अनुयायी अनुसरण गर्ने आज्ञाकारी बनाउँछ पनि भन्छ शास्त्रले। अन्य त्यो अमावस्या जनित अशुभता छँदैछ तर पनि अनुयायी बनाउँछ र मातापिता मध्ये एकको मात्र स्नेह माया र सुख प्राप्त गर्छ भनिन्छ यदि। र निर्णायक क्षमताहरू पनि त्यस्ता व्यक्तिहरूमा धेरै हुन्छन् भनेर भनिन्छ। र अर्को कुरो बुध र प्रायः कुण्डलीमा ग्रह गोचरको अवस्थामा तपाईँ हामीले हेर्दाखेरि बुध र सूर्यको राशिगत यदा कदा मात्र अग्रता हुन सक्ला, तर एउटै राशिमा प्रायः बुधको साथसाथमा सूर्यको साथसाथमा बुध ग्रह रहने भएकाले पनि यो बुधादित्य योग प्रायः व्यक्तिको कुण्डलीमा देखिएको हुन्छ। बुधादित्य नामक राजयोग भयो भने त्यस्ता व्यक्तिहरू प्रिय वाणी बोल्ने हुन्छन्, प्रियवादिनः भन्छ, प्रिय बोल्ने, अरूको मन नदुखाई बोल्ने, एकदम प्रिय बोल्ने, सुमधुर वाणी बोल्ने, त्यस्ता व्यक्तिहरू तीक्ष्ण स्वभावका पनि हुने, केही न केही काम गर्ने, त्यतिकै आलस्यतामा नबस्ने हुन्छन् भने ज्ञानी पनि हुन्छन्, भक्ति पनि हुन्छन् र त्यस्ता व्यक्तिहरू केही चञ्चल पनि हुन्छन् भनेर भनिन्छ। बुधादित्य नामक राजयोग र यसको अन्य धेरै फलहरू पनि छ। र अर्को कुरा बृहस्पति र यदि सूर्यसँगै रह्यो भने यस्ता व्यक्तिहरूको चाहिँ जीवनयापनको माध्यम भनेको दैविक साधना नै हुन्छ, जस्तो पूजापाठ, यज्ञ, हवन, सप्ताह जस्ता कर्मबाट जीवनयापन गर्ने या आर्थिक आय आर्जन गर्ने हुन्छन् ती व्यक्तिहरू भनेर भनिन्छ बृहस्पति, किनकि अध्यात्मको कारक ग्रह पनि मानिन्छ, शुभ ग्रह पनि हो र सूर्यका साथमा यदि यो ग्रह रह्यो भने यस्तो अवस्था बनाउँछ। र सूर्य र शुक्र यदि एउटै भावमा एउटै राशिमा रहेको छ भने कुण्डलीमा विपरीत लिङ्गीबाट आर्थिक लाभ हुने गर्छ, जस्तो पुरुष भए स्त्रीबाट, स्त्री भए पुरुषबाट आर्थिक लाभ हुन्छ। गृहस्थ जीवन सुखमय रहन्छ। त्यस्तै गरेर आफन्तसँगको या कुल कुटुम्बसँगको सम्बन्ध पनि उत्तिकै शुभ रहन्छ भने कुलमा श्रेष्ठतम हुन्छन् ती व्यक्तिहरू भनेर पनि भनेको छ ज्योतिषशास्त्रले दुई ग्रहको योगमा। र अर्को कुराहरू शत्रुमाथि सदैव विजय प्राप्त हुने र शत्रुहरूमाथि नियन्त्रण रहिरहने र यस्ता व्यक्तिहरू कूटनैतिक र क्षेत्रहरूमा भयो, निर्माणका क्षेत्रहरूमा भयो, सिर्जनाको क्षेत्रहरूमा भयो, साहित्यिक क्षेत्रहरूमा भए, त्यस्तै गरेर कलाकारिताको क्षेत्रहरूमा पनि यी व्यक्तिहरू एकदमै निपुण हुन्छन् भनेर भन्छ शास्त्रले। र अर्को कुरा के रहन्छ दुई ग्रहको योगमा भने चन्द्र र मङ्गलको योग यदि बनेको छ भने यसलाई चन्द्र र मङ्गलको योगलाई या युतिलाई पनि लक्ष्मी योग भनिएको छ, लक्ष्मीको कारक मानिएको छ। लक्ष्मी यो त्रिकोणलाई लक्ष्मीको कारक मानिन्छ र उक्त भावमा यदि दुई ग्रह रहेका छन् भने त अझ अत्यन्त शुभकारक मानिन्छ, शुभ मानिन्छ, लक्ष्मी प्राप्ति हुन्छ। त्यस्ता व्यक्तिहरूमा आजीवन धन सम्पत्ति प्राप्त भइरहेको छ। त्यस्ता व्यक्तिहरूले अभावको महसुस हुँदैन ती व्यक्तिहरूलाई र अभावको महसुस पनि गर्नु पर्दैन भन्छ। चन्द्र मङ्गलको यो कुलमा उन्नत या धार्मिक धनी र पुण्यवादी हुन्छन्। र कति अवस्थामा हामीले के देख्ने गर्छौँ भने एकदमै निम्न स्तरका शब्दहरू, वाणीहरू बोल्ने व्यक्तिहरू पनि हुन्छन् र उनीहरूको कुण्डली यदि हामीले हेरेर विश्लेषण गर्ने, खोज अनुसन्धान गर्ने हो भने द्वितीय भाव, सेकेन्ड हाउस जुन छ त्यो पीडित भएर बसेको हुन्छ। दोस्रो भाव कि त त्यसमा राहु गएर बसेको हुन्छ या अन्य शनि ग्रह बसेको हुन्छ, तर नीच भएर बसेको हुन्छ, उच्च हुँदैन, मित्रगृह हुँदैन। त्यस्ता व्यक्तिहरू आफूले बोलेको, मैले के बोलिरहेको छु त्यसको अर्थ के लागिरहेछ भन्ने त्यस्तो त्यतातिर ध्यान दिँदैनन्, उनीहरू बोल्नतिर मात्र ध्यान दिएका हुन्छन् र बोल्छन्। हो, त्यो अवस्था भन्छ। द्वितीय भाव यदि बिग्रेको छ भने बोलीमा यसले पनि बिगारिदिन्छ, नियन्त्रण रहँदैन, अनियन्त्रित बोली बोल्ने हुन्छन् भनेर पनि भन्छ शास्त्रले। र दर्शकबिन, यिनै विषयहरूमा यहाँहरू समक्ष हामी आगामी दिनहरूमा पनि चर्चा गर्दै जानेछौँ भन्दै कार्यक्रम भविष्य दर्पणमा यहाँहरूलाई आजको बसाइबाट बिदा माग्ने बेला भएकै छ र यहाँहरूले भविष्य दर्पण अवधिभर कार्यक्रम हेरी कार्यक्रममा सम्पर्क गरी साथ दिनुभयो र यहाँहरूले प्रेषित गर्नुभएका इमेलहरू धेरै छन्, यसलाई क्रमिक रूपमा समेट्दै जाने नै छु आगामी दिनहरूमा पनि। र कार्यक्रम भविष्य दर्पणको बसाइमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु। र कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।